प्रसादं तनुतां मह्यं चन्द्रघण्टेति विश्रुता।
भगवती देवी जो पक्षीराज गरुडमाथि सवार भएकी छिन्, अति रिसाहा छिन् र हात हतियारले सज्जित पनि छिन्, त्यस्ती चन्द्रघण्टाको नामले प्रख्यात दुर्गाले मलाई कृपा गर्नु।
ब्रह्माण्डको नाद र साहसको प्रतिध्वनि चैत्र नवरात्रि। आदरणीय श्रोता, हामी नवरात्रिको त्यो बिन्दुमा आइपुगेका छौं जहाँ हिजोको मौन तपस्या आज गर्जनमा बदलिएको छ। हिजोसम्म हामीले माता ब्रह्मचारिणीको शान्त र एकाग्र स्वरूपलाई निहाल्यौं, तर आज चैत्र नवरात्रिको तेस्रो दिन चैत्र शुक्ल तृतीया आकाशमा एउटा दिव्य घण्टाको ध्वनि गुन्जिरहेको छ। आज आराधना गर्ने दिन हो माता चन्द्रघण्टाको। उहाँको निधारमा घण्टाको आकारको अर्धचन्द्र छ, जसको एउटै टंकारले ब्रह्माण्डका सारा नकारात्मक शक्तिहरू थर्कमान हुन्छन्। माता चन्द्रघण्टाको उत्पत्तिको कथा भगवान शिव र पार्वतीको विवाहसँग जोडिएको एउटा निकै रोमाञ्चक मोड हो। जब हिमालयकी छोरी पार्वतीको कठोर तपस्यापछि शिव उहाँसँग विवाह गर्न राजी हुनुभयो, तब शिवले एउटा अनौठो परीक्षा लिने सोच्नुभयो। विवाहको दिन शिव आफ्नो अवघड रूपमा आउनुभयो। शरीरभरि खरानी खसेको, घाँटीमा सर्प बेरेको, कपालमा जटा र उहाँको जन्तीमा भूत, प्रेत, पिशाच र डाकिनीहरूको ताती थियो। यो भयानक दृश्य देखेपछि पार्वतीकी आमा रानी मैना र अन्य पाहुनाहरू डरले मूर्छित भए। आफ्ना मातापिता र माइती पक्षलाई यो भयबाट बचाउन पार्वतीले तुरुन्तै एउटा नयाँ रूप धारण गर्नुभयो। उहाँका 10 हातहरू प्रकट भए, हातमा खड्ग। रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.np मा यहाँले सुन्न सक्नुहुनेछ।